सामुदायिक बचत तथा ऋण सहकारी संस्था लिमिटेडले चाहिँ कर्मचारी आवश्यकता सम्बन्धी जब भ्याकेन्सी प्रकाशित गरेका छन्। साथीहरू, सम्पूर्ण मेरो नमस्कार, तपाईहरुलाई पुनः स्वागत छ केडिपी टेक्नोलोजीमा। र सधैँ जस्तै आज म पुनः तपाईहरु समक्ष विज्ञापनको छोटो प्रस्तुति लिएर उपस्थित भइसकेको छु। र आजको प्रस्तुति चाहिँ बुटवल सामुदायिक बचत तथा ऋण सहकारी संस्था लिमिटेडका रहेका छन्। र अहिलेसम्म तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सनुहोला, किनभने यो च्यानलको माध्यमबाट तपाईले नेपाल अधिराजभित्र प्रकाशित हुने कुनै पनि तहको कुनै पनि क्षेत्रहरूको विज्ञापन यहाँ सजिलै र समयमै प्राप्त गर्न सक्नुहुन्छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा निकै नै आफ्नो कामको परिणाम बापत चाहिँ आफ्नो पुरस्कृत भएका संस्था हो बुटवल सामुदायिक बचत तथा ऋण सहकारी संस्था लिमिटेडले। र यसले चाहिँ कर्मचारी आवश्यकता सम्बन्धी चाहिँ विज्ञापन चाहिँ प्रकाशित गरेका छन्। हेर्न सक्नुहुन्छ, विज्ञापन नम्बर 8 2082-83 रहेका छन्। यदि हजुरले चाहिँ 8 क्लासमा पनि उत्तीर्ण हुनुभएको छ भने यो विज्ञापन चाहिँ मजाले भर्न पाउनुहुन्छ है त। कदेखि लिएर ठसम्म चाहिँ धेरै कुराहरू उल्लेख गरिएका छन्। हामी चाहिँ पाले पाले यो कुराहरू चाहिँ बुन्दागत रूपमा चाहिँ यसो चाहिँ अध्ययन गरौँ है त। यहाँ हेर्न सक्नुहुन्छ, विज्ञापन नम्बर चाहिँ 8 2082-83 रहेका छन्। र आवश्यक पद सङ्ख्या चाहिँ सदस्य सहजकर्ता है, यसले चाहिँ श्रेणीविहीन ख अन्तर्गत चाहिँ यो पर्दछन् हैन। र आवश्यक सङ्ख्या चाहिँ एकजना मात्र रहेका छन्। सेवा किसिम अन्तर्गत चाहिँ तालिमी कर्मचारी रहेका छन् है त। र उहाँको शैक्षिक योग्यता भन्नाले यदि हजुरले चाहिँ एसएलसी पनि पास गर्नुभएको छ भने यो विज्ञापन चाहिँ मजाले भर्न पाउनुहुन्छ। र हजुरको उमेर यदि 18 वर्ष पुरा भई 40 वर्ष नाघेको छैन भने पनि हजुरले चाहिँ यो विज्ञापन मजाले भर्न पाउनुहुन्छ है त। र विशेष ग्राह्यता भन्नाले विशेष प्राथमिकता कसलाई दिने हो भन्दाखेरि यहाँ हेरेको सम्बन्धित काममा विशेष दखल भएको र मोटरसाइकल स्कुटर चालक अनुमति पत्र प्रमाण भएको है त। यदि हजुरसँग दुई पाङ्ग्रे साधन छ र अनुमति प्रमाणपत्र भन्नाले तपाईसँग यदि लाइसेन्स छ भने पनि हजुरले चाहिँ यो विज्ञापन मजाले भर्न पाउनुहुन्छ है त। र हजुरले चाहिँ विशेष प्राथमिकता दिनेछ भन्ने कुरा हामीलाई चाहिँ यो विज्ञापन मार्फत जानकारी गराएको हुन् है त। र सेवा सुविधाहरू तलबको कुराहरू चाहिँ संस्थाको नियमअनुसार हुनेछ। यो कुरा हजुरले चाहिँ पछि थाहा पाउन सक्नुहुन्छ। र यो दस्तुर यो विज्ञापन भर्दाखेरि हजुरलाई खर्च हुने भनेको 100 रुपियाँको दस्तुर मात्र लाग्ने भयो है त। र यो आवेदन दिने अन्तिम मिति भन्नाले जेठ 7 गते। यदि हजुरले अहिलेसम्म यो विज्ञापन भर्नु भएको छैन भने र विज्ञापन भर्न निकै नै इच्छुक हुनुहुन्छ भने जेठ 7 गते भित्र हजुरले चाहिँ यो समयभित्र हजुरले चाहिँ विज्ञापन भर्नुपर्ने हुन्छ है त। यो विज्ञापन भर्दाखेरि हजुरले समावेश गर्ने आवश्यक डकुमेन्टहरू हेर्नु, हजुरको विगत हजुरले हासिल गर्नुभएको शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपिहरू, जस्तो कि एसएलसी भइहाल्यो हैन। यहाँ चाहिँ योग्यता भन्नाले एसएलसी मागेका छन् भने है त। र यदि हजुरको एसएलसी भन्दा पनि माथि तहको यदि हजुरसँग योग्यता प्रमाणपत्र छ भने हजुरले चाहिँ पेश गर्न पाउनुहुन्छ। त्यसै गरी नागरिकता प्रमाणपत्रको प्रतिलिपि, त्यसै गरी विगतमा कुनै पनि सङ्घ संस्थाबाट हजुरले काम गर्नुभएको छ भने त्यसको चाहिँ अनुभवको प्रमाणपत्रको प्रतिलिपि, त्यसै गरी हालसाल खिचेको पासपोर्ट साइजको एक प्रति चाहिँ फोटो चाहिन्छ। र हजुरले चाहिँ हालसालमा बनाएको चाहिँ बायोडाटा भन्नाले व्यक्तिगत विवरण, र हजुरसँग मोटरसाइकल स्कुटर छ भने त्यसको प्रमाणपत्रको प्रतिलिपि है त। यति कुराहरू सङ्कलन गरी हजुरले चाहिँ यो विज्ञापन चाहिँ भर्न पाउनुहुन्छ है त। हस् त, धन्यवाद।